नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा कोरोना भाइरसका कारण बुधबार 3 जनाको मृत्यु, 68 जना कोरोना संक्रमित थपिए। तुर्कोटमा होम आइसोलेसनमै उपचारको प्रबन्ध व्यवस्थापन गर्न मोबाइल टोली। चन्द्रकोटमा 17 शैय्याको आइसोलेसन निर्माण, अक्सिजन नियमित सञ्चालनका लागि जेनेरेटरको पनि व्यवस्था। र देशभर कोरोनाले 58 जनाको मृत्यु, 8659 जनामा कोरोना संक्रमण पुष्टि।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मीमा बुधबार 68 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै 3 जनाको मृत्यु भएको छ। PCR परीक्षणमा 15 जना र एन्टिजेन परीक्षणमा 53 जना गरी 68 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै रुटु क्षेत्र गाउँपालिकाका 45 वर्षीय एकजना पुरुष, सत्यवती गाउँपालिकाका 69 वर्षीय एकजना पुरुष र कालीगण्डकीका 55 वर्षीय एकजना पुरुष गरी 3 जनाको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। यो सँगै गुल्मीमा कोरोनाका कारण हालसम्म 14 जनाको मृत्यु भएको छ भने जिल्लामा सक्रिय संक्रमितको संख्या 370 पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 मा रमेश प्रसाद श्रेष्ठले गाई र भैँसीको दुध बिक्री गरेर वार्षिक 7 लाख भन्दा बढीको आम्दानी गर्नुहुन्छ। उहाँ विदेशबाट फर्केर गाउँमै कृषि कर्म गर्न लागेको 5 वर्ष भयो। अहिले उक्त व्यवसाय फस्टाउँदै गएको छ। हेरौँ एक रिपोर्ट।
रमेश प्रसाद श्रेष्ठसँग सहकार्य गरी 8 जनाले व्यावसायिक रूपमा गाई पालन गर्नुभएको थियो। उहाँसँग काम गरिरहेका साथीले उक्त पेसाबाट राम्रो आम्दानी नहुने भन्दै बीचमै छाडेको गुनासो गर्नुहुन्छ। तर साथीहरूको साथ नपाए पनि एक्लै गाई पालन व्यवसायबाट राम्रो आम्दानी गरेको उहाँले बताउनुहुन्छ। सुरुमा साथीहरूसँगको लगानीमा 1,70,000 प्रति व्यक्तिका दरले गाई पालन व्यवसाय सञ्चालन गरिएको हो, जसमा 8 जनाले 13,60,000को व्यवसायबाट सुरु गरेका थिए। उहाँले भैँसीको दुध खरिद गरी बजारमा बिक्री समेत गर्नुहुन्छ। उहाँले दैनिक भैँसी र गाईको दुध बजारमा 147 लिटर बिक्री गर्नुहुन्छ। गाउँपालिका र वडा कार्यालयदेखि अनुदानका कार्यक्रम अन्तर्गत सहयोग पाएको उहाँले बताउनुभयो।
अहिले गाउँपालिकाबाट तपाईँको डिपी यो दुधको अनुदान भनेर एकचोटि 14,000 दिनुभयो। त्यसपछि अहिले गत साल गएको सालमा डिफ्रिजको लागि भनेर 50,000 छुट्याएको बेलामा अहिले 22,000 पाएको थिएँ मैले डिफ्रिजको लागि। त्यसपछि दुधको अनुदान भनेर उसको अब छुट्टै छुट्याएको थियो गाउँपालिकाले, त्यसको लागि 28,000 पाएको थिएँ।
रुरु क्षेत्र गाउँपालिकाको कार्यपालिका सदस्य अन्जु केसीले उहाँको व्यवसायमा ओडादेखि गाउँपालिकाबाट सहयोग भएको बताउनुभयो। उहाँले दुध बिक्री गरेर बलेटक्सारदेखि विभिन्न ठाउँमा पुर्याएको उहाँले बताउनुभयो। यस्ता व्यवसाय गर्ने कृषकलाई निरन्तर सहयोग गर्ने कार्यपालिका सदस्य केसीको भनाइ छ।
ठुलो कुरा के हो भने यहाँबाट दुध होम डेलिभरी गरी गरी बिहान मोटरसाइकलमा बिहान 6 बजेदेखि बेची बेची टक्सारदेखि धर्मपोखरासम्म र सबै यो दुध आफ्नो दुध दोइसके पछाडि डेरीमा राख्ने र घर घरमा डेलिभरी गर्ने जुन एउटा यो सुविधा दिनुभएको छ, उपभोक्ताहरूले प्योर दुध खान पाइरहेका छौँ। यो एकदमै उहाँको सराहनीय काम छ। त्यस कारणले यहाँलाई चाहिँ अब वडाबाट गाउँपालिकाबाट यहाँको आवश्यकता हेरेर सहयोग त रहिरहने नै छ।
रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष परशुराम ग्यावालले उहाँको व्यवसायप्रति सहयोग गरिएको बताउनुभयो। आगामी दिनमा पनि उहाँलाई प्रोत्साहन गर्ने उहाँको भनाइ छ।
कृषक दाजुभाइहरूले उत्पादन गरेका जति पनि चाहिँ चिजहरू छन्, ती उत्पादन गरेका चिजहरूको उचित मूल्य दिलाउनका निम्ति हामीले बजारको व्यवस्थापनका निम्ति हामीले चाहिँ यो बजार पूर्वाधारको विकास गर्दैछौँ अनि यो संरचना बनाउँदैछौँ।
पछिल्लो समय कृषकहरू व्यावसायिक रूपमा कृषि कर्म गरिरहेको समयमा सरकारले यस्ता कृषकको समस्या बुझ्न आवश्यक देखिन्छ। Surya Sunar, B television, Gulmi.
Dhurkot गाउँपालिकाले कोरोना संक्रमितको हेरचाहको लागि स्वास्थ्य कर्मी र सुरक्षाकर्मी सहितको मोबाइल टोली निर्माण गरेको छ। अहिले संक्रमित स्थानबाट आएका व्यक्ति र संक्रमित होम आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा बस्दा स्वाभाविक रूपमा मनोबल बढ्ने र खानपानमा समेत सुविधा हुने गरेको छ। यस्तै संक्रमितलाई आवश्यक परे घरमै स्वास्थ्य सेवा र परामर्श दिन प्रत्येक वडामा एक एक जना अहेबहरू फोकल पर्सन समूह निर्माण गरिएको छ भने गाउँपालिका स्तरीय सिनियर अहेब र हेल्थ असिस्टेन्ट सहित स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको मोबाइल टोली बनाइएको छ। वडा र गाउँपालिका स्तरीय मोबाइल टोलीलाई धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्रका मेडिकल अधिकृत डाक्टर जनक पाठकले संयोजन गर्ने गाउँपालिकाका प्रमुख भूपाल पोखरेलले जानकारी दिनुभयो। वडाको अहेब नेतृत्वको टोलीले संक्रमितलाई भेटेर स्वास्थ्य अवस्था, औषधि वितरण र आवश्यक व्यवस्थापनको विषयमा जानकारी लिने तथा संक्रमितलाई अक्सिजन आवश्यक पर्ने स्थिति आएमा गाउँपालिका स्तरीय मोबाइल टोलीलाई खबर गरेर स्थायी कोभिड-19 अस्पताल बरबोटमा उपचार गर्ने व्यवस्था गाउँपालिकाले गरेको छ। बरबोटमा 5 बेडको कोभिड अस्पताल सञ्चालन गरिएको छ। मेडिकल अधिकृत र अक्सिजनको आवश्यक हुने कोभिड बिरामीलाई घरमै वा गाउँपालिकामै उपचारको सबै प्रबन्ध मिलाइएको पोखरेलले बताउनुभयो। गाउँपालिकाले कोरोना परीक्षणलाई पनि जोड दिएको छ। प्रत्येक दिन धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्र र बिरामीको अवस्थाका आधारमा घरमै पुगेर पनि एन्टिजेन परीक्षण गरिएको सिनियर अहेब तथा कोरोना विशेष सूचना अधिकारी दिल्लीराज पराजुलीले जानकारी दिनुभयो। धुर्कोट गाउँपालिकामा 7 महिला र 13 पुरुष गरेर 20 संक्रमितहरू रहेका छन्। 27 जनाको एन्टिजेन परीक्षण गरिएको छ। त्यस्तै गाउँपालिकाले कुनै कोरोना संक्रमितको ज्यान गएमा गाउँपालिकाभित्र परिवारले चाहने स्थानमा घाटसम्म निशुल्क शववाहन उपलब्ध गराउने समेत निर्णय गरेको छ। दोस्रो चरणको कोरोना नियन्त्रणका लागि चन्द्रकोट गाउँपालिकाले 17 शैय्याको आइसोलेसनको निर्माण गरेको छ। चन्द्रकोट क्याम्पसमा 14 शैय्या र शान्तिपुर स्वास्थ्य चौकीमा 3 शैय्याको आइसोलेसन निर्माण गरिएको हो, जसमा 7वटा अक्सिजन रहेका छन्। 2वटा अक्सिजन नियमित सञ्चालनका लागि जेनेरेटरको पनि व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष द्रोण खत्रीले जानकारी दिनुभयो। गाउँपालिकामा भारतबाट आएका 39 र तेस्रो मुलुकबाट 11 जना आएका छन्। अहिले सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र सबै नियमित सम्पर्कमा रहेको खत्रीले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। मालिका गाउँपालिकाले सबै ओडामा एन्टिजेन परीक्षण गरिरहेको छ। अहिलेसम्म 33 जनाको एन्टिजेन परीक्षण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले गरेको परीक्षणमा 6 जना र बाहिर परीक्षण गरेका गरी 14 जनामा कोरोना संक्रमण देखिएको गाउँपालिकाका स्वास्थ्य संयोजक बसन्त भूषालले जानकारी दिनुभयो। भूषालका अनुसार सबै ओडामा सर्वदलीय र सर्वपक्षीय कोरोना नियन्त्रण तथा व्यवस्थापन समिति गठन गरिएको छ। समितिले जनचेतना र क्वारेन्टिन निर्माण लगायतका काम गरिरहेको छ। यस्तै एउटा एम्बुलेन्स र जीप आफूहरूसँग भएकोले अझै एउटा ट्र्याक्टरको व्यवस्था गरिने भूषालले बताउनुभयो। उहाँले सबै आफ्नै घाटमा शव दाह संस्कार गर्ने र शव वाहनको लागि आफूसँग गाडी रहेको जानकारी दिनुभयो। गाउँपालिकाको वडा नम्बर 6 अर्जैमा 5 बेडको अस्थायी कोभिड-19 अस्पताल सञ्चालन गरेको छ। अस्पतालमा हेल्थ असिस्टेन्टको नेतृत्वमा अक्सिजन सहितको सेवा उपलब्ध हुने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले जानकारी दिनुभयो। त्यस्तै प्रत्येक स्वास्थ्य संस्थाहरूमा हेल्थ डेस्कको व्यवस्था गरिएको छ। उहाँले आवश्यकताको आधारमा थप आइसोलेसन निर्माणका लागि आफूहरू तयारी अवस्थामा रहेको बताउनुभयो। गाउँपालिकाले एन्टिजेन परीक्षणका लागि सबै आवश्यक सबै तयारी गरेको छ। संक्रमितको शव पालिकाका 2 ठाउँमा मात्र दाह संस्कार गर्ने निर्णय गरेको अध्यक्ष थापाले जानकारी दिनुभयो। कोरोना नियन्त्रणका लागि आफ्नो ठाउँबाट सक्रिय हुनुपर्ने अध्यक्ष थापाको भनाइ छ। देशभर पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 58 जनाको मृत्यु भएको छ। 8,500 बढी संक्रमित थपिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 20,757 जनाको PCR परीक्षण गर्दा 8,605 र 616 जनाको एन्टिजेन परीक्षण गर्दा 54 जना गरी 8,659 जनाको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 24 घण्टामा 1,993 जना संक्रमण मुक्त भएका छन्। हाल कुल सक्रिय संक्रमितको संख्या 66,352 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 61,588 जना होम आइसोलेसनमा रहेका छन् भने 4,764 जना संस्थागत आइसोलेसनमा रहेका छन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा कोरोना भाइरसका कारण बुधबार 3 जनाको मृत्यु, 68 जना कोरोना संक्रमित थपिए। तुर्कोटमा होम आइसोलेसनमै उपचारको प्रबन्ध व्यवस्थापन गर्न मोबाइल टोली। चन्द्रकोटमा 17 शैय्याको आइसोलेसन निर्माण, अक्सिजन नियमित सञ्चालनका लागि जेनेरेटरको पनि व्यवस्था। र देशभर कोरोनाले 58 जनाको मृत्यु, 8,659 जनामा कोरोना संक्रमण पुष्टि। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।